धनकुटा नगरपालिकामा मात्रै बसोबास गर्ने आठ पहरिया राई र खालसा क्षेत्रमा बसोबास गर्ने राई जाति आफ्नो चाड मनाउन व्यस्त छन्। स्थानीय आठ पहरिया जातिको बढांमी खुसियालीको हर्क बढाइ गर्दैछन् भने खालसा क्षेत्रका राईहरू पनि नयाँ बाली भित्रिएको खुसियालीमा रमाउँदैछन्। धनकुटामा मात्रै बसोबास रहेको आठ पहरिया जाति बढांमी चाड मनाइरहँदा खालसा क्षेत्रका राईहरू पापानी चाडमा रमाइरहेका छन्। आठ पहरिया जातिको मुख्य चाडको रूपमा रहेको बढांमी मङ्सिरे पूर्णिमाबाट सुरु भएर औँसीसम्म चल्ने गर्छ। सुनसरीको बराहा क्षेत्रमा गएर नुहाइने र पितृको सम्झना गरी दुःख बिर्सिएर मिठो खानेकुरा खाएर नाचगान गरी मनाउने चलन छ। सो चाडको अवसरमा आठ पहरिया जातिभित्रको हुमवारक, छिर्लिङ्गे, खावाडो तीन पाछा अर्थात् पुस्ताको डल्ले नाच नाचिने गरिन्छ। खास गरी परिवारका सदस्यको मृत्यु भएको दुःखको पीडालाई सप्तकोशी, कोकाहा खोला र तमोरमा बगाउने चाडको रूपमा वाडाङ्मीको विशेष महत्व छ।
हामीले आफ्नो चाहिँ अभिभावकहरू गुमायौँ, आफन्तजन गुमायौँ भने चाहिँ यो चाडमा चाहिँ हामी ती सेतो वस्त्र चाहिँ फुकालेर हामी सबै चाहिँ अब चाहिँ त्यो दुःखबाट मुक्त भइसकेका हुन्छौँ। दुःखबाट मुक्त भइसके पछाडि चाहिँ हामी नाचगान गर्छौँ।
धनकुटा सदरमुकामको सान्ताङ, डाँडागाउँ, छारागाउँ, भिरगाउँ, ओकमालुङ र बेलहारा लगायतको क्षेत्रमा यो जातिको संख्या करिब 20,000 छ। आफ्नो संस्कृति लोप हुन नदिन स्थानीय युवाहरू पछिल्लो समय सक्रिय हुँदै गएका छन् भने स्थानीय सरकारले पनि संस्कृति संरक्षणका लागि पहल थालेको छ। उता शहीद भूमि गाउँपालिकाको खालसा क्षेत्रका राईहरू पापानी चाड मनाउन व्यस्त छन्।
वास्तवमा हाम्रो अलिकति यो जातित्वको चाहिँ यो संस्कारहरू चाहिँ अलिकति हामी आफैले संरक्षण नगरेको हो भन्ने कुरा र राज्यले पनि यसको अलिकति राज्यको पनि ध्यान नगएको कि भन्ने कुरा, संरक्षण हामीले गर्नुपर्छ भनेर नै हामीले वडाबाट चाहिँ यो संरक्षणको लागि अलिकति कलाकारहरूले सम्मान अथवा चाहिँ उहाँको संरक्षण गरौँ भन्ने कुरा मेरो सोच रहेको छ।
नयाँ बाली भित्रिएको खुसियालीमा 6 दिन 6 रातसम्म नाचगान गरी मनाउने गरिएको छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।